यति बेला मसँग संवाद गर्नको लागि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यको ललितपुर क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उम्मेद्वार ऋतुवर्धन राई हुनुहुन्छ। ऋतुजी नमस्ते, यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
तपाईँ भूतपूर्व सिङ्गापुर पुलिस पनि होइन?
हो हजुर, हो
महाशक्ति राष्ट्रहरूको वार्ताको बेलामा तपाईँ इन्चार्ज होइन, सेक्युरिटी इन्चार्ज भएर पनि काम गर्नुभयो।
हजुर, हो
तपाईँलाई धेरै अनुभव छ।
हो
जसरी सिङ्गापुर ली क्वान युले बनायो भन्ने हिसाबले आम रूपमा चर्चा हुने गर्छ, त्यो शासन पनि तपाईँले हेर्नु भएको छ।
हो हेरियो
तपाईँ त्यहाँ पनि सुरक्षाको रूपमा, सुरक्षाकर्मीको रूपमा काम गर्नुभयो, धेरै अनुभव छ तपाईँलाई।
हजुर हो।
आज ललितपुर क्षेत्र 3बाट तपाईँ श्रम संस्कृति तर्फबाट, श्रम संस्कृति पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनुहुन्छ। तपाईँलाई जनताले जिताउने किन भनिदिनुहोस् ठ्याक्कै।
जनताले देशको विकास गर्नको लागि अनि आफू पनि विकास हुनको लागि उहाँहरूले मलाई जिताउनुपर्छ। मैले विकास सिङ्गापुरको अघि कुरा गर्नुभयो, त्यो हेरिसकेको छु। अनि त्यो हेरिरहँदाखेरि हाम्रो ली क्वान युको कुरा गर्नुभयो, उहाँको र हाम्रो पार्टी अध्यक्षज्यूको सम्भवतः मिल्दोजुल्दो भएको मैले हो
हो, ए भिजन एउटै छ भनेपछि हर्क साम्पाङलाई ली क्वान युसँग तुलना गर्न मिल्छ त्यसो भए?
मिल्छ।
किन मिल्छ, कसरी मिल्छ, कसरी भिजन एउटै उहाँहरूको? ठ्याक्कै भनिदिनुहोस् त, के के भिजन मिल्यो?
अनि ली क्वान युले पनि अब के भने मल्टिरेसियल कन्ट्री हो होइन, सिङ्गापुर सबै जात जातिलाई मिलाएर राख्नु भएको छ, सबैको संस्कृतिलाई सम्मान गर्नुभएको छ, अनि उच्च प्रविधि चलाएर चाहिँ देश विकास गर्नुभएको छ।
हो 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 हो
त्यही हो तरिका। अनि यहाँको पनि अब गर्ने तरिका त्यही नै होला होइन। त्यो हिसाबले केही कुराहरू मिल्न जान्छ,
हजुर। ललितपुर क्षेत्र 3 का जनताले जिताउँछन् त तपाईँलाई?
जिताउनु पर्छ। मैले अहिलेसम्म घर दैलो कार्यक्रम गरिरहँदा एकदम पोजिटिभ फिडब्याक दिनुभएको छ।
के भन्नुभएको छ उहाँहरूले? किन ऋतुवर्धन राईले चाहिँ हामी भोट हाल्छौँ भनेर के आधारमा भने त उनीहरूले भोट हाल्छौँ भने भए?
अनि उहाँहरूले के भन्नुहुन्छ भने अहिले उहाँहरूको सबैभन्दा दुखेसो यहाँबाट जितेर जान्छन्, त्यसबाट कहिले आउँदैन, 5 वर्ष पछाडि फेरि भोट माग्न आउनुहुन्छ भन्ने कुरा गर्नुभयो। तर मैले सिम्पल एन्सर दिएँ, यो पार्टी श्रम संस्कृति पार्टी हो, हर्क साम्पाङको पार्टी हो। तपाईँले हर्क साम्पाङलाई देखिरहनु भएको छ धरानमा चाहिँ ग्राउन्डमा होइन, खेती खेतीतिर उहाँ डुलिरहनु भएको छ।
हो हो, बाटोमा धुलोमा मैलोमा जहाँ पनि सँगै साथमा हुनुहुन्छ, जनताकै साथमा हुनुहुन्छ उहाँहरू।
हो, त्यो हिसाबले मलाई पनि ट्रस्ट गर्नुहोस्। म पनि तपाईँहरूले जिताइसके पछाडि कुनै हालतमा माथि अफिसमा बसेर अब 5 वर्षपछि भोट माग्न आउँदिनँ, म तपाईँहरूको हर पल हर सेकेन्ड तपाईँहरूसँग हुनेछु भनेर मैले उहाँहरूलाई बाचा पनि गरिसकेको छु।
जित्नुहुन्छ तपाईँले, त्यसो भए विश्वस्त हुनुहुन्छ तपाईँ, ढुक्क हुनुहुन्छ, ठुलो मतदानले जित्नुहुन्छ।
हो हो, मतान्तर यति नै भन्न सकिँदैन, तर म जित्छु भन्ने मलाई लागेको छ।
त्यहाँ त अनि राष्ट्रबाट तोसिमा कार्की हुनुहुन्छ, डाक्टर तोसिमा कार्की हुनुहुन्छ, योबाट अगाडि पनि त्यही क्षेत्रबाट जित्नुभयो के अरे उहाँले, हेर्नुहोस् त के हो।
त्यही त, उहाँ पहिलाको हुँदाखेरि मलाई अझ के लाग्छ भने अहिलेको सिचुएसन हेर्दाखेरि झन् सजिलो पर्न गएको छ।
ए
उहाँलाई एक दुई ठाउँ त अब के अरे हाम्रो युवा साथीहरूले कति खेदाइ पनि सक्नुभएको मैले भिडियोतिर देखिरहेको छु।
हो हो, होइन, प्रश्नको घेराबाट उहाँ झन्डै नाजवाब भएर भाग्नुपर्ने स्थिति आयो भन्ने कुरा आइरहेको छ अहिले, हो त्यही भए हो।
हो, नजाऊ खै
उहाँ भन्छ उहाँहरू काम गर्नु भएन, ललितपुर क्षेत्र 3 मा उहाँले जितेर जानुभयो तर काम गर्न सक्नु भएन तोसिमाले, त्यसो भए
कहाँ काम गर्न सक्नु भने यहाँ तपाईँको म के अरे घर दैलो कार्यक्रममा जाँदाखेरि सबैको दुखेसो त्यही छ, भोट किन दिने, किन जिताउने।
घन्टीलाई भोट दिन्न, माटोमै दिने भनिरहेछन् जनताले, त्यसो भए त्यहाँ ललितपुर क्षेत्र 3 मा।
जनताले यसपालि नयाँ टेस्ट गर्ने, विशुद्ध कुनै पनि के अरे नलागेको होइन नयाँ पार्टीलाई हामीले चाहिँ सपोर्ट गर्छौँ भन्नुभएको छ।
हजुर हजुर, तपाईँलाई गाह्रो त होला नि, अरू तोसिमा मात्रै होइन, अरू काङ्ग्रेसका, एमालेका होइन, अरू नेकपाका पनि त्यहाँ हेभीवेट मान्छेहरू छन्, तपाईँलाई त गाह्रो त गाह्रो होला नि होइन ऋतुवर्धन राई जी?
होइन, अब यस्तो हो, जोख्दाखेरि हेभी वेट होला, तर बाई the right उहाँहरूको एजेन्डामा उहाँहरू हेभी वेट हुनुहुन्न, एजेन्डामा हामी हो हेभी वेट होइन।
ए ए एजेन्डामा संसदीय पार्टी नै पहिलो हो त्यसो भए।
संसद हाम्रै त हो त, श्रम शक्ति पार्टीले बाहेक अरूले निकाल्न सकेको छ? तपाईँको के अरे इलेक्सनको मेनिफेस्टो कसैले बोकेर आएको छ?
होइन, के हो भिजन, के हो त राष्ट्रपाको, तोसिमाको भिजन के हो?
उहाँको भिजन त अब भन्नै हुन्न त, पछि भन्नुहुन्छ अरे, त्यो हो नि त कुरो।
उहाँ त संसद भवन जल्दा अगाडि रमाइरहेको भिडियोहरू पनि आइरहेको थियो होइन जेनजी आन्दोलन क्रममा, के हो यो?
हो हो, त्यो त त्यस्तो फुटेज त दुनियाँ आएको छ नि, तर त्यो त्यस्तो फुटेज हाम्रो आउने हो भने मेबी अहिलेसम्म क्र्याप झ्याप बनाइसक्थ्यो होला होइन। तर उहाँहरू त अहिले त सत्ता नै उहाँहरूको हातमा जस्तो देखिन्छ नि होइन।
ए यो सरकार चुनाव गराउने सरकार भनेर भनियो, तर लास्टमा सबै मन्त्रीहरू राष्ट्रपातिर गए होइन प्राय।
हो, अहिले हेर्दा त्यस्तै देखिन्छ त। अस्ति चुनाव गर्छु भनेर गएको राजसभाकै सरकार त हो त।
यो सरकार त राष्ट्रपाकै सरकार जस्तो देखियो त्यो।
अहिले खुरुक्क राजीनामा दिएर आएर हाम्रै क्षेत्र नम्बर 2बाट उठ्नु भएको छ होइन, के भनिराख्ने कुरो त्यो हो नि त।
हो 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 हो, मान्छे संसद पार्टीको विकल्प छैन
विपक्ष छँदै छैन नि हामी।
होइन, ढुङ्गा माटो बोकेर मात्रै देश बन्छ त भन्छ नि मान्छेले, भन्नुहोस् त।
यो त यस्तो हो के, यसले चाहिँ एउटा मेसेज दिन्छ क्या। तर विकास गर्दाखेरि हामीले श्रमदान गरेर विकास गर्ने हो होइन। तर अहिले नभइरहँदाखेरि त नगरेको भन्दा better than doing nothing होइन र यो हो।
हो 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 हो।
हेरेर बस्नुभन्दा यसो एक दुईवटा ढुङ्गा बोकेको पनि राम्रो हो त। तर पछि हामी सरकारमा गइसके पछाडि चलाउँछौँ त हामीले होइन।
हो हो हो।
अहिले त हामीसँग के छ र स्रोत साधन केही पनि छैन। हामीसँग भएको भनेकै बेल्चाहरू हुन्छ, अनि हामी के छ युवा शक्तिहरू छौँ, तर हामीसँग त्यस्तो केही पनि प्रविधिहरू छैन।
हो।
चलाउने भनेको अहिले चाहिँ दुई हात हो अनि ढुङ्गा बोक्ने हो।
हो हो
तर यसले मेसेज चाहिँ रङ नदिनु के, मेसेज राइट दिनु पर्यो क्या, त्यो छ कुरा
हो हो। भनेपछि जे छ स्रोत साधन, उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गर्दै, भनेपछि प्रविधिको फ्युजन गर्दै संस्कृति बचाउने, प्रकृतिको रक्षा गर्ने सबै गरेर तपाईँहरू देश विकास गर्नुहुन्छ।
हो। हो हो, देश विकास गर्ने भिजन एकदम प्रष्ट छ।
भिजन प्रष्ट छ त्यसो संस्कृति पार्टीको। राष्ट्रको चाहिँ भिजन छैन।
खोइ त देखाउन सकेको छैन त, पछि अरूले कपी गर्छ भनेर भन्दै थियो त, मैले त्यो पनि सुने।
होइन, कपी गर्ला नि त, राम्रो होला कि भिजन उनीहरूको।
अनि विकासको लागि त किन कपी पेस्टको कुरा आउँदैन नि त होइन।
भिजन त फेरि झन् झन् सबै जनतालाई सुनाएर पो मत जित्ने हो त, होइन?
झन् सबैले सुनाएर मजित्ने कुरा हो
लुकाएर त होइन होला भिजन।
विकास चाहिँ। अनि अरू हामीले नेपालले किन विकास नगरेको भन्दा इन्डिया र चाइनाले कपी गर्छ भनेर विकास नगरेको हो कि के हो? उनीहरूको बुझाइ त त्यस्तो देखियो नि होइन।
होइन, उनीहरूले चाहिँ के पार्टी नेता र अनि कार्यकर्तालाई मात्रै बाँड्ने हो कि भिजन अरूले थाहा पायो भने गाह्रो हुने हो कि कस्तो खालको भिजन रहेछ उनीहरूको?
होइन, लुकाई लुकाई कसरी विकास गर्ने हो? त्यो भिजन लुकाएर कसरी विकास हुन्छ? भिजन देखाएपछि न जनताले मत हाल्ने हो होइन। हामीले त भिजन स्पष्ट देखाएका छौँ।
भनेपछि स्पष्ट रूपमा भन्नुपर्दा त्यसो भए राष्ट्रको भिजन छैन, त्यही भएर उनीहरूले हामी यस्तो छ उस्तो छ, हामी कहिले कामले देखाउँछ भनेर चाहिँ के काम गर्ने हो थाहा छैन, त्यही भए हो, नभएरै नदेखा उनीहरूले, नभएरै नल्याए हो त।
होइन, अब त्यत्रो भ्रष्टाचारमा मुछिसकेको अध्यक्षज्यूले, सधैँ अध्यक्षज्यूले होइन, म भ्रष्टाचारको विरुद्धमा छु भनेर चाहिँ पार्टी सभापतिज्यूले चाहिँ के गर्नुभएको छ?
पार्टी सभापति
पुरा बोल्नु भएको छ त।
होइन, उहाँहरूले भन्नुभयो भ्रष्टाचार राख्ने हो भने अरू पार्टीलाई भोट हाल, भ्रष्टाचार पुरै सकाउने, भ्रष्टाचार रोक्ने हो भने हामीलाई भोट हाल, राष्ट्रलाई भोट हाल भनेर रवि लामिछानेले भन्नुभयो। कसरी हेर्नुहुन्छ? उहाँले यसरी भन्न मिल्छ मिल्दैन?
त मिल्दै मिल्दैन, कसरी मिल्छ?
होइन, राष्ट्र बाहेक अरू भ्रष्ट पार्टी हो, संस्कृति नि भ्रष्ट पार्टी हो त।
त्यही त उहाँले चाहिँ त्यो किसिमले प्रस्तुत हुनुभयो होइन। जुन चाहिँ कागले आफैलाई कागा गरी गरिरहन्छ होइन, उहाँले अरूले सोध्छ भनेर अगाडि क्लिन हुनु खोजेको, पन्सिनु खोजेको हो नि त।
ए ए ए
हामी त क्लिन छौँ, हामीलाई आफ्नो यस्ता प्रश्नहरू कति हुन्छ प्रब्लम भएन। तर उहाँहरूलाई त अब यो के अरे भ्रष्टाचारको विषयमा, यो सहकारी ठगीको विषयमा क्वेसन आउनुभन्दा अगाडि उसले चाहिँ एन्सर दिइहालेको जस्तो लाग्छ मलाई होइन।
ए हो।
यो त उहाँको त अब के त देखि काण्ड छ त। अब उहाँकै कुरा गर्ने हो भने अमेरिकामा छ उहाँको काण्ड होइन। स्टिल हामीले विकिपिडियातिर आफै तानेको हो।
होइन, चोरको खुट्टा काट भन्दा आफै खुट्टा ताने जस्तो भयो त्यो, त्यही हो। ए
विकिपिडियातिर गएर हेर्नुहोस् उहाँको अमेरिकाको काण्ड I think 03L होइन, 1700 अनि 68 होइन, त्यो नम्बर सुद्धा होइन तपाईँले विकिपिडियामा देख्न पाउनुहुन्छ।
हो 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 हो। आज पनि छ होइन, अझै पनि त्यो मुद्दा टुङ्गो लागेको छैन त्यसो भए अझ।
आज पनि छ। मुद्दा के हो भन्दा यहाँको र उहाँको मुद्दा सिमिलर छ।
ए
यहाँको भ्रष्टाचारी ठगीको मुद्दा छ, उहाँ भनेको चाहिँ क्रेडिट जुन दिने कम्पनीहरू छ त्यो क्रेडिट दिने कम्पनीहरूलाई ठगी गरेको मुद्दा छ।
हो, बिजुलीको बिलको पैसा पनि नतिरेको के के कुराहरू आइरहेको थियो।
त्यो त सानोतिनो कुराहरू, त्यो त के अरे विदेशतिर सानो तल्लो लेभलमै मिलाउँछ क्या त्यस्तो कुराहरू होइन।
ए ए हो
त्यस्तो त कति अब एमर्जेन्सीली मान्छे नेपाल फर्किनु पर्ने होला, कोही देश जाने होला होइन, त्यस्तोको बिजुलीको बिल
हो हो, त्यो चाहिँ सामान्य हो, तर त्योभन्दा गम्भीर अपराधका मुद्दाहरू अझै रवि लामिछानेको विचाराधीन नै छन् अमेरिकामै।
सामान्य। अमेरिकामा क्रेडिट दिने जुन पैसा दिने हुन्छ कम्पनी ऋण उपलब्ध गराउने, त्यो चाहिँ दुई चारवटा कम्पनीबाट भयो, एउटा होइन।
हो, ऋण उपलब्ध गराउने हो। ए त्यो पनि पैसा नतिरेका रहेछन् उनले अझै पनि।
उहाँहरूले अहिले के भयो भने एकमुष्टमा मिलेर मुद्दा दिएको छ।
हो,
बाल्टीपुरको के अरे कोर्टमा स्टिल छ त, बिचरा दिन्छ।
मान्छे यस्ता भन्नाले आफै दागे दागले दागे दाग भएर हिँड्ने अनि अरूलाई नैतिकता पाठ सिकाउन मिल्दैन।
हो,
त्यसो भए रवि लामिछाने त्यही भन्न खोज्नुभयो तपाईँले?
मिल्दै मिल्दैन, कुरो त्यही नै हो।
हर्क साम्पाङ चाहिँ कस्तो नेता हो त त्यसो भए तपाईँको पार्टी अध्यक्ष?
ल हेर्नुहोस् न, हर्क साम्पाङको पछाडि को लागेको छैन होला र, पायो भने त खुइलाइहाल्नु खोजिरहेको छ नि त, ठाउँै नभेटेर हो त, होइन र?
हो हो
हर्क साम्पाङको यति भेट्यो भने उहाँहरूले अघि मिल्छ नि, तर केही पनि भेट्न सकेका छैन, नभेटेर हो त, पुष्टि हुँदैन।
हो, नभेटेरै हो उहाँलाई होइन, आरोप लाउँछन् तर पुष्टि हुँदैन, त्यही हो, प्रमाणले होइन, प्रमाणले भेट्दैन, त्यही भएको हो।
हो, त्यति हो।
मान्छे हर्क साम्पाङ निश्चल निष्कलङ्क नेता हो, स्वच्छ नेता हो।
उसको स्वच्छ, एकदम स्वच्छ, जनताले चाहेको नेता नै उहाँहरू, देश विकास गर्ने नेता भनेको हर्क साम्पाङ हो।
के हर्क साम्पाङ प्रधानमन्त्री बन्नुहुन्छ? उहाँले जित्नुहुन्छ सुनसरी एकबाट चुनाव?
जित्नुहुन्छ, त्यसै जित्नुहुन्छ सुनसरी एकमा, त्यो त कुनै उनी छैन नि।
बहुमत आउँछ त संसदीय पार्टीको?
संसदीय पार्टीको बहुमत आउने सम्भावना छ, सरकार बनाउनु पर्छ,
सरकार बन्छ त्यसो भए तपाईँहरूको पार्टी अध्यक्ष प्रधानमन्त्री बन्नुहुन्छ, अब ढुक्क हुनुहुन्छ तपाईँहरू।
सरकार बनाउनु पर्छ। अब यो कुरा हामीले के पनि बुझ्नु पर्यो भने हामीले भन्दा पनि जनताले बुझ्नु पर्यो क्या।
हजुर हजुर
देशको सार्वभौम सत्ता जोगाउने कि नजगाउने, देश विकास गर्ने कि नगर्ने, होइन?
हजुर हजुर हो
अनि त्यसको सबै यो कुराहरू गर्ने हो भने हामी के गर्नु पर्यो भन्दा श्रम संस्कृति पार्टीलाई जिताउनु पर्यो, हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो, बल्ल मात्रै देशको विकास हुन्छ।
हो।
हामी सार्वभौम सत्ता हाम्रो जगाउन सक्छौँ। अहिले के छ भित्र हेर्नुहोस् त,
होइन, यहाँ त एमाले अध्यक्ष केपी ओलीले आफूले प्रधानमन्त्रीको उम्मेद्वार बनाइसके भन्नाले अब नेकपा एमाले प्रधानमन्त्रीको उम्मेद्वार केपी ओलीलाई बनाइसके, रासपाले काठमाडौँ महानगरका पूर्व प्रमुख बालेन शाहले प्रधानमन्त्रीको क्यान्डिडेट भनेर अगाडि सारिसक्यो, अनि काङ्ग्रेसले गगन थापाले, यहाँ त प्रधानमन्त्री कतिवटा बन्ने हो?
होइन? त उहाँहरूले कुरा राख्नु पायो, तर अब त उहाँहरूलाई लाज पनि लजाउनु पर्छ क्या, होइन? कसरी हुने, प्रधानमन्त्री भएर के गर्ने, होइन?
हो, ए केही कार्यक्रम छैन त्यसो भए?
के छ त कार्यक्रम हेर्नुहोस् त, यत्रोचोटि प्रधानमन्त्री भइसक्यो, कति वर्ष अनि के गर्नु त?
होइन, केपी ओली चारचोटि प्रधानमन्त्री बनिसकेका मान्छे हुन् होइन? अनि बालेन शाहको कसले जित्छन् त झापा पाँचमा भनिदिनुहोस् त ऋतुवर्धनजी।
झापामा हाम्रो समीरजीले जित्नुहुन्छ, श्रम संस्कृति।
ए समीर जित्नुहुन्छ, बालेन शाह र केपी ओली हार्छन् त्यसो भए नमज्जासँग।
त्यसै हाल्नु बालेन शाहको टिम हेर्नुहोस् न त, सबै बाहिरबाट लगेको टिमहरू छ। बालेन शाहले त्यो टिम मात्रै देखाउने हो, भिड मात्रै।
त ए भिड मात्रै हो त्यो, भिड मात्रै हो त्यो, भोटमा परिवर्तन हुँदैन त्यसो।
तपाईँ त्यो मन्दिरतिर गुटुङटुङ कुदी हिँडेको देख्नुहुन्न? उहाँ त अलिकति के अरे ऊ पनि सिभिलाइजेसन पनि छैन जस्तो लाग्छ मलाई।
हो,
यसो हेर्नु होइन, कहाँ हुने नेता त्यस्तो हुन सक्दै सक्दैन नि।
ए सभ्य पनि होइन।
जब नेता चाहिँ पब्लिकमा निस्किँदाखेरि नेता पब्लिकको हुनु पर्यो क्या, उता पुरै भागेर कुदी मात्रै हिँडेको देख्छु त्यो
हो, ए करछलीको आरोपमा नागरिकताको विषयमा विवाद भएको मान्छेको करोडौँ गाडी सुर्ती पान पराग उत्पादन गर्ने मालिकको गाडी चढिरहेछन् भन्ने कुरा आइरहेछ बालेन शाहको।
त आइरहेछ त।
त्यो विषयमा प्रश्न गर्दा फेरि उनी बोल्दैनन्, के हो बालेन शाहको यो स्वभाव?
मलाई जहाँसम्म लाग्छ क्वेसन आउँछै भनेर भागेको जस्तो चाहिँ लाग्छ मलाई, होइन? तर अब के हो उहाँको, तर अब कुदी हिँडेको मात्रै देखिन्छ
तर जहाँ गयो त्यहीँ भिड छ त बालेन शाह, किन हो? मान्छेहरूको आकर्षण हो कि के हो यो?
होइन। अब पूर्वमा फर्स्टचोटि गएको कस्तो रहेछ केटो, होइन?
ए ए हेर्न गएको हुन्, मत दिन गएको होइन, होइन?
त्यो भनेर हेर्नु गएको हो क्या एकचोटि हेर्नु, म दिन होइन, म
मत दिने त बेला आउँदैछ।
त्यहाँ त भेट्यो भने प्रश्न पनि गरौँ भन्ने होला नि त, होइन?
ए हो हो
तर प्रश्न गर्ने मौकै छैन, पत्रकारकै अब फोनहरू फालेर झन्डै टेकी पठाएकोसम्म देखेँ मैले।
हो, कहिले फुलमाला फालेको छ, कहिले क्यामेरै हुत्या छ होइन?
अनि त्यही त, उहाँ मान्छे रेस्पेक्टेड मान्छे नै होइन क्या, त्यसरी बुझौँ न।
मान्छे नेता हुन लायकको छैनन् बालेन शाह, प्रधानमन्त्री हुन राष्ट्रको अभिभावक बन्न लायक छैनन्, लायकको छैनन्।
कसरी लायक हुँदैन नि, यो हुँदै होइन। उहाँ त बरु पहिला हाम्रो राजा महाराजाको निकै कुरा गर्थ्यो साथीहरूले, होइन? यस्तो उस्तो यहाँ यहाँ राजा महाराजा पनि बाहिर निस्किँदाखेरि त्यस्तो फटाहा तरिकाले त निस्किँदैन थियो त हौ, होइन र? उहाँहरूले पनि एउटा देखाउनुहुन्थ्यो त नैतिकता त। तर उहाँलाई प्रश्न सोध्नु नपाउनु, मान्छेले यसो हात मिलाउनै नपाउने, सेल्फी खिच्नै नपाउने जनताहरूले के हो त उहाँ? छाया आए जस्तो सट्टै गयो सट्टै, होइन?
तर नयाँ हो, हामी वैकल्पिक शक्ति हो, हामी रासोपासँग सबै मिल्नुपर्छ भन्दैछ नि त उनीहरू। हामी सरकार बनाउँछौँ, दुई तिहाई ल्याउँछौँ, बालेन शाह प्रधानमन्त्री बनाउँछौँ भनिरहेछ नि त रासोपा।
होइन, उहाँहरूले त्यो अब खिचडी पकाउनु पायो, तर यो जनताले देखाइदिइहाल्नुहुन्छ फागुन 21 गते, होइन?
हो,
जनताले देखाइदिइहाल्नुहुन्छ।
मान्छे रासोपालाई मत दिँदैन जनताले।
के का लागि दिने? फेरि भ्रष्टाचार गर्नुको लागि दिने कि सहकारी ठगी गर्नु दिने कि फेरि यो हाम्रो के अरे एनआइडीको हाम्रो गोप्य सूचनाहरू विदेशतिर पठाउनुको लागि दिने कि के को लागि दिने भोट?
ए अँ
ल भन्नुहोस् त, रासोपालाई के को लागि भोट दिने?
भोट दिने आधारै छैन त्यसो रासोपा।
के छ आधार, के छ? नयाँ नयाँ भन्छ साथीहरू, नयाँ पार्टी टिनिनी घन्टी बजाएको छ। नयाँ कसरी नयाँ भयो उहाँहरू? पुरानो भन्दा गनाइसकेको छन्, होइन?
ए अझै गनाइसक्यो पुरानो।
एट त्योभन्दा खराब भइसकेको छ नि,
तर उनीहरू भन्छन् हामी नयाँ मिल्नुपर्छ भनिरहेछन्। तपाईँहरूको प्रधान दुश्मन चाहिँ रवि लामिछाने रासोपा हो र बालेन शाह हो र? नयाँ त पुरानो हो, दुश्मन त पुरानो हुनुपर्ने होला नि त। काङ्ग्रेस एमाले अरू अरू नयाँ नेकपा होला, उनीहरूले के भन्नु, कम्ती पनि 20-25 वर्ष त शासन गरिसके।
होइन? यस्तो हो, दुश्मन चाहिँ फिल्डमा उत्रिसके पछाडि यो हारजितको कुरो छ नि त, त्यो हिसाबले सबै दुश्मनै दुश्मनै हुन्। तर अहिले यहाँ उहाँले धेरै यो के अरे मिडिया ट्रायल गरिरहेको हेर्दाखेरि, होइन, अनि धेरै साथीहरूले पनि सोधिरहँदा मात्रै हो, नत्र भने त अब फिल्डमा निस्किसकेपछि सबै दुश्मन हो नि। त्यो हो,
बालेन शाह त डिबेटका लागि पनि तयार भएनन्। केपी ओलीले चाहिँ म डिबेटलाई तयार छु भनिराख्दाखेरि डिबेटका लागि बालेन शाह तयार नहुनुको पछाडि के हो? भिजन नभएर बोल्न नसकेर हो कि के हो अरू?
आफै गल्ती भइसकेपछि चाहिँ होइन, उहाँलाई क्वेसन आउला नि त, तैँले यो के गरेको भन्दाखेरि अब एन्सर हुनु पऱ्यो नि त, जवाब छैन त।
यो जवाब छैन। ए त्यही भएर
हो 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 मैले मिस्टेक गरेको भन्नु भएन नि त यत्रो होइन मिडियाको अगाडि, त्यो हो नि त कुरो, प्रश्नबाट भागेको
मान्छे प्रश्नबाटै भाग्या हुन्। तपाईँ पार्टी अध्यक्ष दिनरात यो भिजनको बारेमा दिनरात म बहस गर्न सक्छु, जुनसुकै नेताको लागि पनि म तयार छु भन्नुभयो, मान्छे उहाँ के प्रश्न हुनुहुन्छ?
हो। उहाँ त एकदम प्रष्ट, जुनसुकै नेता सबै पार्टीका अध्यक्ष सभापतिहरूलाई भेला गरौँ होइन, म सबैसँग डिबेट गर्नु रेडी छु भनेर भन्नुभएको छ। किनभने उहाँसँग के छ त त्यस्तो होइन, केही पनि छैन लुकाउने, सबैको एन्सर छ होइन। तर अरूलाई त अब सोध्ला नि त के अरे यो के अरे ओम्नी काण्ड के के काण्ड होइन, दुनियाँ सोद्धाखेरि त भरे त एन्सर हुँदैन, अनि जनताको अगाडि उदाङ्गिन नचाहने हो नि त, त्यो हो नि त कुरो।
मान्छे डिबेटको लागि हर्क साम्पाङ अगाडि बढ्यो भने कसैले सक्दैनन् अरूले।
त्यो हिसाबले भन्दा जब हर्क साम्पाङ डिबेटको लागि उत्रिँदाखेरि हर्क साम्पाङको गल्ती के छ त? केही पनि छैन। उहाँले त प्रश्न मात्रै उठाउने हो नि त, अनि उहाँले भरे एन्सर दिनु सक्ला त, त्यो हो नि त कुरा।
हर्क साम्पाङसँग सबैको जवाब छ, त्यसो भए हरेक प्रश्नको जवाब छ, समस्याको समाधान छ उहाँसँग, रोडम्याप छ उहाँसँग, देश बनाउने भिजन छ, गाह्रो हुँदैन उहाँलाई अरूसँग बहस गर्न त्यसो भए।
के होइन छ नि, किन नहुने? रोडम्याप छ, देश विकास, त्यो त एकदम उहाँलाई के त्यो त सिम्पल भइहाल्यो नि।
तर हर्क साम्पाङले आफूलाई मात्रै ठिक अरूलाई सबैलाई बेठिक देख्छन्, यो त भएन भन्छन् नि कतिपयले फेरि।
होइन यस्तो नि त, कसैले हर्क साम्पाङले स्ट्याटस धेरै लेखेको बाहेक केही औँलाउनु सकेछ? कसैले भाषण गरेर भन्नुभएको छ?
इटाले चाहिँ अलिक धेरै लेख्नुभयो, तपाईँलाई पनि त्यस्तो लाग्छ?
अरूले त केही नपाएर क्या, अनि मान्छेको चाहिँ स्ट्याटस धेरै आउँछ नि त, स्ट्याटस भनेर औँलाइदिने हो, अनि म युँ भन्छ भन्ने मात्रै हो।
ए
अब हर्क साम्पाङले त बारम्बार के भनिदिरहन्छ त
होइन, मसँग स्ट्याटस लेख्ने पनि प्रतिसभा गरोस् न कसैले भन्नुभएको छ उहाँले, स्ट्याटसमै चुनौती दिनुभएको छ उहाँले।
होइन होइन, त्यो अब सबैले त्यो त्यति त्यसो भनिरहँदाखेरि कुरा हो कि, तर स्ट्याटसमा उहाँको मेसेज राम्रै गएको हुन्छ नि त होइन।
हजुर हो हो।
तपाईँहरूले किन स्ट्याटस धेरै लेख्नुभयो भन्दाखेरि उहाँले चाहिँ जति पनि यो के अरे भ्रष्टाचारको काण्ड होइन, अनि दुनियाँहरू सबै काण्ड चाहिँ जनता सामु पुगोस् भनेर चाहिँ त्यो चाहिँ अब स्ट्याटस हालेको हालै गर्नुहुन्छ, त्यो हो नि त कुरो। तर अब त्यो चाहिँ के भन्छ फेरि स्ट्याटस हाल्दा अरूलाई नचिल्ने भन्ने कुरा आएछ होइन, त्यो चिलेको होइन नि त, भ्रष्टाचारीलाई चिलेको हो नि त कुरो, त्यो हो नि त कुरो, त्यसरी बुझ्नु पऱ्यो
ए कुरा त्यसो हो, त्यसरी बुझ्नु पर्यो। तपाईँहरू त्यसो भए राजसभासँग अरू उज्यालो नेपाल पार्टी, कुलमानको घिसिङको उज्यालो नेपाल पार्टीसँग नमिल्ने, सहकार्य नगर्ने अब?
होइन। यस्तो छ, हामी सबै पार्टीसँग मिल्न तयार छौँ, तर सबै पार्टीको मान्छे चाहिँ हाम्रो पार्टीको जस्तो क्लिन भएर आउनु पऱ्यो क्या।
ए मिल्न भन्दा पनि त्यसो भए तपाईँहरूको पार्टी प्रवेश गर्नु पर्यो उनीहरूले, त्यो भन्न खोज्नुभयो तपाईँहरूले?
श्रम संस्कृतिको पार्टी भन्दा होइन, उहाँहरू हामीसँग आउनको लागि होइन जागृत भएर आउनु पऱ्यो।
ए दागरहित भएर आउनु पर्यो, भ्रष्टाचार काण्ड मुछिनु भएन।
हो हो हो। रासपा अब यो के अरे हाम्रो सहकारी काण्ड सकेर आओस् होइन, अरू अरू सबै काण्ड उसको सकेर आओस्, ठिक छ त, हामी जस्तै होस् न, काण्ड बेगरको पार्टी होस् क्या,
हजुर हो। भनेपछि काण्डै काण्डको पार्टी हो त्यो।
अरू त सबै काण्ड काण्डको पार्टी त छ त, त्यो काण्डको पार्टीसँग मिल्न सकिँदैन नि त। भोलि जनताले के भन्ला, अनि होइन भोलि जनताले के भन्ला, यो पार्टी पनि त्यही रहेछ त, ऊ मिल्यो त भ्रष्टाचारीसँग, हिजोसम्म भ्रष्टाचारी भनेर उफ्रिँदै त आज त्यहीसँग मिल्यो भन्दैन।
फेरि अर्को काण्ड मचाउला नि होइन? होइन, कसैसँग नमिलेर एक्लै त देश बनाउन नसक्ला नि त, अर्को सामालाई टिम त चाहिएला नि त राम्रो मान्छे।
जनतासँग मिल्ने हो नि, किन भ्रष्टाचारीसँग मिल्ने?
ए ए
हामी जनतासँग मिल्ने हो, भ्रष्टाचारीसँग मिल्ने होइन। भोलि फेरि भ्रष्टाचार गर्नु सिकाउँला होइन, त्यो हो नि त कुरो।
हो। कतिपयले त हर्क साम्पाङ पार्टी खोइ राष्ट्रिय पार्टी पनि बन्दैन भन्छन् फेरि।
होइन, उहाँले त भन्ने विरोधीहरूको भन्ने भन्दै गर्छन्, अब के अरे काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्छ नि, उनीहरूलाई कराउनु दिने हो क्या।
भनेपछि जनताबाट जनमनुदो अनुमोदन भएर आउँछ यो पार्टी अगाडि, राष्ट्रिय पार्टी बन्छ, मुलुकको सशक्त दरिलो शक्ति बन्छ र शासन गर्छ यो देशमा।
आउँछ आउँछ हो।
ढुक्क हुनुहुन्छ यसमा।
एउटा कुरामा तपाईँलाई के खुलासा गर्नु मन लाग्यो भने, घर दैलो कार्यक्रममा गइरहँदा होइन राम्रोसँग नेपाली भाषा बोल्नु नजान्ने हाम्रो नेवारी के अरे दिदीबहिनीहरू होइन, बाजे बज्यूहरू, उहाँहरूले सम्म भोट माटोमा लाउने भन्ने कुरो थाहा पाइसक्नु भएछ भनेपछि अब कुरो यसरी बुझौँ न हामी।
हो। हजुर हजुर।
उहाँहरूले आफ्नै भाषामा चाभोटी भनेर पनि भन्नुभयो, कतिले हामी बाटोमा जन्मेको माटैमा लाउँछौँ भोट यसपालि माटोमा भन्नुभएको छ।
हो,
अनि
माटोमै भोलाले माटोकै रक्षा गर्ने काम गर्ने तपाईँहरू त्यसो भए, त्यही हो होइन?
हो माटोको रक्षा गर्ने भएको छ। हो,
जहाँ जाँदा अन्त्यमा के भन्नुहुन्छ? हामी अन्त्यमा आयौँ।
जानाले अन्तिममा म सम्पूर्ण हाम्रो ललितपुर क्षेत्र नम्बर 3 वासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसपालिको चुनावमा चाहिँ माटोमा भोट हानेर श्रम शक्ति पार्टी अनि मलाई चाहिँ विजय गराइदिनु होला। हाम्रो रोडम्याप क्लियर छ, हामी देश विकास गर्न रेडी छौँ, हामी तपाईँहरूलाई उकास्न रेडी छौँ।
जय माटो, जय देश।
हस्, thank you.